नराम्रो नगर्नु सबैभन्दा राम्रो गर्नु हो आजको परिप्रेक्ष्यमा। तपाईलाई रोकेर तपाईको बाटो छेकेर हामी कहाँ पुगौँला र? केही चिन्ता गर्नु पर्दैन, कहीँ कतै तपाईँ डराउनु पर्ने, अप्ठ्यारो मान्नु पर्ने पर्दैन, किनकि हामीसँग आशा र अपेक्षा यति धेरै गरिएको छ। सिट बेल्ट राम्रोसँग बाँधे पुग्छ, दुर्घटना हुँदैन, ढुक्क हुनुहोस्। आफ्नो सुरक्षाको लागि सिट बेल्ट चाहिँ बाँधे हुन्छ, त्यसले गर्दा अलिकति हल्लिन्छ, यता पनि हल्लिन सक्छ, उता पनि हल्लिन सक्छ, धेरै हल्लिएर कहिलेकाहीँ टाउको ठोकिन पनि सक्छ, तर चिन्ता नगर्नुहोस्, दुर्घटना हुन हामी दिँदैनौँ, कुनै हालतमा पनि दिँदैनौँ।
बालेनजीले जे रियालिटी हो त्यही प्रस्तुत गर्नुभयो नि त सर। त्यहाँ बनावटी कुरा कुनै पनि भएन। यहाँ कोही सुकुम्बासी नै छैनन् सर, सबैको आफ्नो घर छ।
अह अह
बालेनजीले भनेको कुरामा हेर्नुहोस् न कति यथार्थ छ, सबैको छ। यहाँ सुकुम्बासीको नाममा बस्दिया छन् सर। यहाँ जुन नेताहरूले लिएर आएर नि सर सुकुम्बासी बनाइदिएछन्।
भनेपछि काठमाडौँमा त्यो नदी किनारतिर पाल टाँगेर छाप्रो बनाएर बस्नेहरू सुकुम्बासी होइनन्?
त्यहाँ एक एक केलाउने हो भने सर दुई अलिअलि भेटिन्छ होला, अधिकांशको घर छ। किनभने हामीले योभन्दा पहिला पनि जुन बागमती फाँटमा हेर्दा नि सर त्यहाँ पनि त हामीले भेटेको थियौँ नि, कति 5 तले 6 तले घर हुने पनि सुकुम्बासी भनेर बसेको छ।
हजुर,
किनभने पाइया छ नि त सर, छन् सर, छन् बनेर बसेका छन् सर, किनभने यहाँ फ्रीमा पाइया छ नि त।
काठमाडौँमै घर हुनेहरू, काठमाडौँमा महल हुनेहरू पनि सुकुम्बासी बनेर बसेका छन्।
त्यसैले यथार्थ सुकुम्बासी को हो त्यसको पहिचान गरेर सुकुम्बासीलाई गर्नुपर्छ सर। जसको घर जग्गा केही छैन त्यस्तो व्यक्तिलाई हो सुकुम्बासी भन्ने। यहाँ टन्न आफ्नो सम्पत्ति छ अनि सुकुम्बासीको नाम लिएर बसेका छन्, त्यस्ता व्यक्तिलाई चाहिँ छानबिन चाहिँ गर्नुपर्छ। बालेनजीले भनेको कुरा एकदम यथार्थ कुरा हो सर।
सो उहाँले सहरलाई विकास गर्नुभन्दा पनि गाउँमै शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका आधारभूत कुराहरू उपलब्ध गराएर गाउँलाई सहर बनाउन सकिएन भने देश विकास गर्न सकिँदैन भनेर आफ्नो प्रस्तुति दिनुभयो।
हजुर हजुर, एकदमै हो नि सर।
त्यो प्रस्तुतिलाई कुन रूपमा लिनुभयो तपाईँ?
पहिलाबाट घर सफा हुनु पर्यो, त्यसपछि समाज सफा हुनु पर्यो, त्यसपछि गाउँ सफा हुनु पर्यो, अनि देश सफा हुने हो नि त सर।
अह
त्यो चाहिँ एकदम 100%, किनभने गाउँबाट नै हुनु पर्यो। जहाँ बत्ती, खानेपानी र बाटोको जहाँ सुविधा हुन्छ नि त्यहाँ विकसित हुन्छ सर। किनभने त्यहाँ उब्जनी भएको चिजहरू सदरमुकाममा आउने भयो, त्यहाँका जनताले रोजगार पाउने भए।
अह
यस्तो कुरालाई बालेनजीले भनेको कुरा एकदम नै राइट छ। यसलाई हामीले कार्यान्वयन गर्ने हो भने नि हाम्रो देश गरिबै छैन सर। प्राकृतिक रूपमा नि हामी धनी छौँ, खोला नालाको रूपमा पनि हामी धनी छौँ र हरेक चिजमा यहाँको क्लाइमेट हेर्ने हो भने यति राम्रो छ। यस्तो हाम्रो स्वर्गभन्दा पनि कम नभएको नेपाललाई यस्तो तहस नहस बनाएपछि हामी नेपाली जनता यसरी पिल्सिरहेको छौँ भन्ने कुरा अहिले बालेनजीले देखाउनु भएको छ नि त।
सो उहाँको त्यो व्यक्तित्व, उहाँको प्रस्तुति र उहाँले पाएको वाइवाई देखेर अहिले नेपाली जनताहरूले चाहिँ अबको कार्यकारी प्रमुख देश चलाउने व्यक्ति चाहिँ बालेन हुनुपर्छ भनेर भनिरहेका छन्।
म त अहिलेदेखि होइन सर, म त नेपालको राजा नै बालेन हो भन्छु सर।
तपाईँलाई पनि लाग्छ?
म जुन हामी राजा भनेर एकदम वाउ वाउ गर्थ्यौँ नि सर, राजा नै हाम्रो बालेन हो।
अह
बालेन जस्ता हामीले 200वटा अझ छोरा जन्माउनु पर्यो क्या सर, छोरा या छोरी देशको लागि समर्पित हुने, देशमा केही गर्नुपर्छ भन्ने, भ्रष्टाचारको विरोध गर्ने, बिना स्वार्थमा काम गर्ने नेपाललाई यस्ता बालेन जस्ता 200वटा मात्रै छोराछोरी हामी जन्म्यौँ भने नि अनि हामी आमा भएको सार्थक हुन्थ्यो भन्ने चाहिँ म एकदमै सोचेँ।
अह
र मैले 2084लाई कुरिरहेको छु सर। बालेन जस्तो 200वटा छोराछोरी जन्माउनलाई एकदमै हामी आतुर छौँ। बालेन जस्तालाई चाहिँ अब चुन्नु पर्यो। हामी नेपालीहरू अब त एकदम जान्ने पनि भइसक्यौँ, हाम्रालाई होइन राम्रा चाहिने रहेछ भन्ने कुरा नेपाली जनताले बुझिसकेछ। दुई चारवटा मासु र भातमा बिक्नेहरूको कुरा नगरौँ, अरू चाहिँ हामी नेपाली जनता बुझिसक्यौँ सर।
यस्तो 84मा अहिलेका सर्वप्रिय मेयर बालेन शाहले पार्टी खोलेर अगाडि आउनुभयो र जनता सामु जाने निर्णय गर्नुभयो भने उहाँलाई छाप हाल्नका लागि बिनु कोइराला तयार हो?
हजुर एकदम 200% सर, 100 मात्र होइन 200%। बिनु कोइराला मात्र होइन, 3 करोड नेपाली जनतामा दुई चारवटा भनिहालेँ सर, मासु र भातमा बिक्नेको कुरा नगरौँ। होइन सर, बालेनजीले हजुर मलाई भोट दिनुहोस् भनेर कसैको घर घरमा जानु पर्दैन सर। भोट नि जब बालेनजीले स्वतन्त्रबाट आउनुहुन्छ ड्याङ ड्याङ भोट लाग्छ, कसैको घर दैलो कार्यक्रमै गर्नु पर्दैन बालेन। किनभने राम्रो चाहिएको छ नि त, हामीले नेपाललाई राम्रो बनाउने मान्छे चाहिएको छ, त्यसमा बालेनजीको 100% हामीलाई विश्वास भयो सर।
बालेन शाहको चुनाव चिन्ह चाहियो, बालेन शाहको मतपत्रमा नाम चाहियो, जनता भोट हाल्नका लागि तयार छन्।
चाहियो यति भयो तयार छन् सर। हाम्रो हजुरबादेखि लिएर हाम्रो नातिसम्मले बालेन वा बालेन भन्न थालिसके, किनभने हामीलाई त राम्रो चाहियो भने देशलाई विकास गर्ने र देशको नाम राख्ने व्यक्ति चाहियो, त्यसमा हामीले बालेन देखेका छौँ सर।
यस्तो एमालेका एकजना वडाध्यक्ष हुनुहुन्छ काठमाडौँमा, खुब विरोध गर्नुभयो बालेन शाहको चाहिँ कार्यपालिका बैठकमा पनि खुब विरोध गर्नुभयो, पछि नै पर्नुभयो।
हजुर हजुर हजुर
के भन्न चाहनुहुन्छ तपाईँ त्यो वडाध्यक्षलाई?
सर, विरोधै जनाएन भने त अगाडि बढ्न रमाइलो हुँदैन नि। जब विरोध जनाउनेलाई हानेर अगाडि बढ्नको मजा नै अर्को हुन्छ।
एक दुईजना खुट्टा तान्ने मान्छे नि छ, खुट्टा तान्ने मान्छेलाई लात हानेर अगाडि बढ्नुपर्छ। यो शिक्षा चाहिँ हाम्रो बालेनजीले दिनुहुन्छ।
विरोधी नभएका मान्छे अगाडि बढ्न सक्दैनन् भन्ने भनाइ त छ।
हजुर,
त्यो विरोधीहरूले देखाएको अथवा सिकाएको बाटोलाई काट्न सक्नुभयो भने मात्रै बालेन शाहले देश बुझ्नुहुन्छ होइन?
अवश्य काटिन्छ सर, किनभने देशको जनताहरूले नै काट्न लगाउँछन् नि, बालेनजीले गर्नै पर्दैन, जनताहरू नै बालेनजीको। अहिले मान्छेले गर्न सक्ने भए बालेन काठमाडौँमा भएको बेलामा गर्न सक्नु पर्थ्यो नि। अहिले बालेन नभएको बेलामा, जब बालेन ब्राजिलमा सम्मेलनमा भाग लिन गएको बेलामा पछाडिबाट कायरले प्रहार गर्ने हो नि, रेलिङ काटेर त्यो कसको नाश भयो त? रुख बिरुवा उचालेर त्यो कसको नाश भयो? हाम्रो नाश भयो नि त। एउटा स्वच्छ सफा हराभरा काठमाडौँ बनाउन लाग्दा त्यो बिरुवाले के गरेको थियो उहाँहरूलाई? उहाँहरूले एउटा स्पष्टीकरण के दिनुभयो? पैदल यात्रीलाई गाह्रो भयो, गुनासो आयो अरे। गुनासो त आजभन्दा एक वर्ष अगाडिको कुरा हो, त्यो बेला चाहिँ गुनासो आएको थिएन। जब बालेनजी हिँड्नुभयो अनि गुनासो आयो, वाउ हाम्रो सरकार वाउ।
त्यो बालेन शाहले फुटपाथ बढाउँ भन्दाखेरि चाहिँ उनीहरूलाई नि गाँडो भयो, उहाँले रातारात बढाउन लागेको फुटपाथमा सडक बनाइदिनु भयो।
हजुर बनाइदियो। हजुर
अब अहिले रुखले चाहिँ फुटपाथ अथवा पैदल यात्रीलाई डिस्टर्ब गर्यो। यो कस्तो खालको उहाँहरूको भिजन हो, कस्तो खालको उहाँहरूको न्याय हो?
हो, मैले भन्न खोजेकै त्यही हो सर। ठुलो फुटपाथ बनाऊ, बिजनेस व्यापार बढ्छ, त्यहाँको स्थानीय बासिन्दाले विरोधै जनाएको होइन सर। यहाँ त बाहिर तत्त्व लिएर आएर आन्दोलन गर्न लगाएर बालेनलाई खतम बनाउनलाई यो सबै यिनीहरूको परियोजना हो। यसलाई हामी नेपाली जनताले चाहिँ एकदम प्रतिकार गर्नै पर्छ सर।
जसले बालेन शाहको विरोध गरिरहेका छन् ती काठमाडौँ महानगरपालिकाभित्रका जनता होइनन्, बाहिरबाट आएका मान्छेहरू हुन् कि?
हजुर एकदम नै सर, त्यहाँका स्थानीय बासिन्दा चाहिँ पक्कै पनि होइनन् है, त्यहाँ चाहिँ बाहिरबाट आएर परिचालित व्यक्ति हो। र अर्को कबाडीहरूलाई आन्दोलनमा उचालेर आफू पछाडिबाट मुख दर्शन भए। त्यहाँ कबाडीको नाममा कुनै पनि कबाडीहरू गएर त्यहाँ आन्दोलन गरेका होइन कि बाहिर शक्ति आएर आन्दोलन गरे। किनभने यहाँ त बालेनलाई गिराउनु छ नि त सर, बालेनलाई हटाउनु छ। बालेनले राम्रो काम गरे, सबै नेपाली जनताले वाउ बालेन वाउ बालेन भयो, आफ्नो पत्ता साफ हुने भयो, अब हामी पतन हुन्छौँ भनेर बालेनलाई त जसरी पनि गिराउनु पर्यो। त्यही भएर हो बालेनलाई कसैले केही गर्यो भने नेपाली जनताले फेरि यिनीहरूलाई छोड्ने छैनन् सर।
यस्तो बाहिरबाट मान्छे लिएर आउने, बालेन शाहको विरोध गर्ने, बालेन शाहलाई चाहिँ तल पार्न खोज्ने, यो गिरोह चाहिँ कसले परिचालन गरेको छ जस्तो लाग्छ तपाईँलाई?
छन् नि सर ठुल्ठुलो नेता भनेर जुन पगडी बाँधेर बसेका छन् नि, त्यही नेताहरूकै काम हो सर। अरूले त गर्न सक्ने हिम्मत कसको छ र सर? नेपाली जनतालाई उचालेर पछारेर गर्नु छन्, जुन यिनीहरूले आफूले डलरको खेती गरेका छन्, बलात्कारी आफै छन्, भ्रष्टाचारी आफै छन्, अनि बालेनले राम्रो काम गरेपछि यिनीहरूलाई सही भएन, त्यसपछि बाहिर तत्त्व लिएर आएछ।
यस्तो तपाईँ त अब अलिकति छोराछोरी यसरी जन्माउन पर्छ, यसरी चाहिँ हामीले यस्तो आइडिया अपनायो भने चाहिँ छोरा जन्मिन्छ भन्ने किसिमले पनि तपाईँले जनताहरूलाई सुशिक्षित गर्दै आउनुभएको छ। अघि तपाईँले भन्नुभयो बालेन जस्ता छोरा 200 जना जन्माउनु पर्छ भनेर, ठ्याक्कै बालेन जस्तै छोरा 200 जना जन्माउनलाई चाहिँ के गर्नु पर्ला?
हजुर हजुर सर, छोरा या होस् छोरी, हिम्मतवाला चाहियो एकदम नै सर।
बालेन जस्तै चाहियो।
र नडगमगाउने, नडराउने, बिना स्वार्थमा त्यस्तो जन्माउनलाई चाहिँ एकदम अब चाहिँ आइडिया सिकाउन चाहिँ अनिवार्य भइसक्यो। अहिले जन्माएर त कामै भएन नि, 8400 त्यो अहिले जन्माएको बच्चाले त 20औं वर्षपछि त कसरी सर, यहाँ त नेपालै रहन्छ कि रहँदैन 20 वर्षपछि। त्यही भएर अहिले 84मै जन्माउनु पर्यो क्या सर। हरेक ठाउँ ठाउँबाट बालेन जस्तो व्यक्ति आउनु पर्यो, निस्वार्थ भावनामा सेवा गर्ने, निस्वार्थ भावनामा देश विकास गर्ने र निस्वार्थ भावनामा आफ्नो काम गर्ने। यहाँ त पैसा खान पाइन्छ कि पाइँदैन भन्ने जस्तो होइन कि बिना स्वार्थमा गर्नु पर्यो, हाम्रो देश भनेर हामीले अगाडि बढ्नु पर्यो सर।
यस्तो धरानमा हर्क साम्पाङ हुनुहुन्छ, पश्चिमतिर गोपी हमाल हुनुहुन्छ, काठमाडौँमा बालेन शाह हुनुहुन्छ।
हजुर गोपी हमाल वाउ बालेन शाह। हजुर
यिनीहरू एक ठाउँमा आएर चाहिँ एक भएर जनताकामा जानका लागि सम्भव होला कि नहोला?
सर, सम्भव त किन नहुनु, आँट्यो भने सम्भव नहुने के छ र? हामी नेपाली जनताले विश्वास गरेका पात्रहरू हुनुहुन्छ उहाँहरू मिलेर पार्टी खोल्ने हो भने उहाँहरूको बहुमत आउँछ, बहुमत आएर उहाँहरूकै सरकार भयो भने त स्विजरल्यान्डको जुन बोक्रे भाषण दिने हाम्रा ठुल्ठुला नेताहरूले पानी जहाज चलाउँछु भन्ने यस्ता नेताहरूलाई अनि त्यसपछि हामीले डाँडो कटाउनलाई धेरै बेर लाग्दैन थियो सर। यति चाहिँ गर्दै हुन्थ्यो भन्ने चाहिँ आग्रह चाहिँ हामी नेपाली जनता सबैको छ सर।
बालेन शाह चाहिँ त्यो सिंहदरबारको कुर्सीमा बसेको दिनबाट र यो विदेशीका नेपाली सबै युवाहरू फर्केर आउने सुरु हुन्छ होला है।
हजुर एकदम 100% हुन्छ सर, किनभने हाम्रो देश बन्यो भने विदेशमा किन जानु पर्यो? हामी त यहाँ रोजगारको पनि सिर्जना छैन, एजुकेसन पनि गतिलो भएन, स्वामी छोरछोरी नि पाल्नै पर्यो, बाउआमा नि पाल्नै पर्यो, आफू पनि पालिनु पर्यो। के गर्ने त भन्दा बरु विदेशीको भाँडा मान्न हामी तयार हुनु पर्यो।
धेरै पैसा आउने भयो नि त सर। यहाँ खानालाई एक छाक खाना पनि अब धौधौ हुने भइसक्यो, पैसाको यस्तो हाहाकार छ, हरेक सटर सटर बन्द छ, अनि बाध्य भएर हामी विदेशिनु परेको छ नि त सर। यदि यहाँ नै रोजगारको सिर्जना हुने हो भने, यहाँ नै शिक्षाको विकास हुने हो भने किन हामीलाई विदेश जानु पर्यो? हामी आफ्नै परिवारसँग बसेर यहीँ रमाउन पाउँछौँ भने विदेश जानै पर्दैन सर। त्यसैले गर्दा यहाँ राम्रो हुने हो भने सबै हाम्रो नेपाली युवाहरू, नेपाली छोराछोरी सबै यहीँ नेपालमा आउँछन् सर।
ओके म्याम, अब अलिकति रवि लामिछानेको कुरा गरौँ।
हजुर
अहिलेको वर्तमान परिप्रेक्ष्यमा नेपालको राजनीतिमा सबैभन्दा जनताले रुचाएको पात्र रवि लामिछाने, जो स्वयं अहिले गृह मन्त्रालयमा हुनुहुन्छ र अहिले वर्तमान परिप्रेक्ष्यमा सबैभन्दा विवादित पात्र कोही छ र सबैभन्दा धेरै आक्षेप लागेको पात्र कोही छ भने पनि रवि लामिछाने हुनुहुन्छ।
हजुर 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 हजुर।
उहाँलाई किन यसरी विवादमा ल्याइयो अनावश्यक रूपमा?
सर, अब हावा नलाई त पात हल्लिँदैन भन्छन्, तर रविजीलाई नै खेदो खन्ने त दुई चारवटा व्यक्ति हुन्। त्योभन्दा पनि सर यहाँ कस्तो हुन्छ भने नेपाली जनताको पैसा जुन सहकारीको काण्ड निकालेँ सर मैले, जीबी राईलाई म 24 घन्टाभित्र लिएर आएर, म गृहमन्त्री भएपछि 24 घन्टाभित्र लिएर आएर एक्सपोज गर्छु भन्नुभएको थियो। उहाँले बोलेको कुरा पुरा गर्न सक्नु भएन। हामी जनतालाई जुन हामीले रगत पसिनाले कमाएको पैसा अलिअलि गरेर सहकारीमा राखेको पैसा एकैचोटि केही पर्दा झिकौँला भने पैसा, त्यही पैसा नपाएपछि हामी आक्रोशित हुनै परेछ। अब रविजीले यदि आफू विवादमा नआउने हो भने हामी नेपाली जनताको पैसा जुन जीबी राई हामीलाई मतलब छैन, हाम्रो नेपालीले जम्मा गरेको पैसा थोपा थोपा गरेर जम्मा गरेको पैसा हामीलाई सहज बनाइदिनुहोस्, हामीलाई जीबी राई जोसुकै होस् हामीलाई मतलब भएन, तर हाम्रो पैसा पाउनु पर्यो। त्यसैले गर्दा रविजी तपाईँ यस्तो विवादित हुनुहुन्छ नि अहिले, किनभने तपाईँले जुन काम गर्छु भनेर तपाईँ मन्त्रालयमा जानुभयो, गृहमन्त्री हुनुभयो, त्यो काम तपाईँले पुरा गर्न नसकेर तपाईँ यतिसम्म अहिले सबभन्दा बढी तपाईँको रिस गर्ने तपाईँकै छन्। त्यसैले गर्दा तपाईँले जीबी राई यहाँ फेला पर्यो रे भनेर भ्रामक समाचार हो या कुन राम्रो समाचार हो तपाईँले भन्नुभएको छ। हामीलाई जीबी राई चाहिएकै छैन, हामीलाई जीबी राईलाई लिएर हामी उसको रगत पसिना खाने पनि होइन, हाम्रो पैसा चाहियो बस, हामीलाई यति भए पुग्छ।
जस्तो काङ्ग्रेसका महामन्त्रीले आज अघि मात्रै संसदको रोस्टमबाट गृहमन्त्रीलाई प्रश्न गर्नुभयो, गृहमन्त्रीज्यू तपाईँ चितवनमा गएर भन्नुभयो, तपाईँले चितवनमा गएर भन्नुभयो मैले जीबी राईको लोकेसन ट्रेस गरिसकेँ, अब लिएर आउँछु भनेर भन्नुभयो।
हजुर हजुर हजुर
हामीलाई जीबी राईको लोकेसन चाहिएको होइन, हामीलाई जीबी राई चाहिएको हो गृहमन्त्रीज्यू भनेर भन्नुभयो।
एकदम हजुर
तपाईँले यो प्रश्नलाई कसरी लिनुहुन्छ?
सर, अब यो एकदम सकारात्मक क्वेसन हो।
हजुर।
जुनसुकै पार्टीको मान्छेले गरे हामी पार्टी वाइज जाने होइन, राम्रोको विषयमा जाने हो सर, किनभने हाम्रो चाहिएको होइन, राम्रो चाहिएको, त्यो कुरा एकदम ठिक छ। उहाँले गएर त्यति चितवनमा गएर भाषणमा बोल्नु भएको छ भने जीबी राई लिएर आइदिनुहोस्, हामीलाई लोकेसन चाहिएकै छैन त, हाम्रो पैसा चाहिएको छ, किनभने हामीलाई खाना चाहिएको छ, बिहान के खाउँ बेलुका के खाउँ भनेर हामीले यसरी बस्नु परेको छ। काहीँ रोजगार छैन, काहीँ पैसाको छैन, यस्तो हाहाकार छ। बैङ्कमा गयो बैङ्कमा पैसा मिलेको पाइएको छैन, सहकारीमा गयो सहकारीले पैसा दिँदैन भनेपछि बिजनेस व्यापार गर्नेलाई यस्तो तहस नहस भएको छ भनेपछि रविजीले चाहिँ हामीलाई जीबी राईको लोकेसन होइन, जीबी राई नै चाहियो, यो कुरालाई चाहिँ म गुण मान्छु है सर।
जीबी राईलाई गृहमन्त्रीले नेपाली जनता सामु ल्याएर चाहिँ उहाँको त फेभरेट ठाउँ हो टुँडीखेल, टुँडीखेलमा राखेर नाङ्गे झार बनाउनु भयो भने त्यति बेला उहाँले फेरि जनताबाट वाइवाई पाउनुहुन्छ?
हजुर, नाङ्गेझार बनाउँदैमा नेपाली जनताको पैसा आउँछ र सर? पैसा निकालिदिनु पर्यो सबभन्दा पहिला, किनभने हामीले थोपा थोपा गरेर जम्मा गरेको पैसा हो नि त, हामी त त्यही पैसा त्यहाँ राखेर अलिकति भए नि केही राहत हुन्छ भनेर गरेको कुरा हो। त्यो लिएर आएर उहाँले नाङ्गे बनाएर राख्दैमा हाम्रो पैसा त आउँदैन सर, तर उहाँले भेटेर लिएर आएर चाहिँ एक्सपोज चाहिँ गर्नै पर्छ।
जस्तो काङ्ग्रेसले अर्को पनि प्रश्न उठाएको छ, गोर्खा मिडिया नेटवर्कका दुईजना सञ्चालक, एकजना ठगीको अभियोगमा फरार हुनुहुन्छ, एउटा गृह मन्त्रालयमा हुनुहुन्छ र गृह मन्त्रालयमा भएको साथीले मैले साथीको लोकेसन पाइसकेँ भनेर साथीलाई सूचना दिनुहुन्छ सार्वजनिक रूपमा, यो कस्तो किसिमको सूचना हो भनेर प्रश्न उठाउनु भयो।
हजुर हजुर सर, अब यो क्वेसन चाहिँ म चाहिँ उहाँहरूलाई नै गर्छु, जुन मान्छेले उठाउनु भएको छ उहाँहरूलाई नै क्वेसन गर्छु, किनभने उहाँहरूले त गृहमन्त्री हुनुभन्दा 2 महिना अगाडि नै मुद्दा दर्ता गर्नुभएको थियो गृहमन्त्रीको लागि, रवि लामिछाने गृहमन्त्री भन्दा नि रवि लामिछानेको लागि, तर पुष्टि नगरिकन त्यतिकै दोषी मान्न पाइँदैन। पुष्टि गराइ देखाउनुहोस्, दोषी हो भने रविजीलाई सबभन्दा पहिला हामी समाउँछौँ। बारम्बार यही भन्दै आइरहेको छु, पुष्टि गर्न नसक्ने खालि त्यही कुरामा टक्कर दिनु भएन र काम गर्न आएको मान्छेलाई काम गर्ने वातावरण पनि दिनु भयो। विरोधै जनाउने रोस्टमै चल्न नदिने भएपछि काम कसरी गर्ने सर? अनि हामी रवि यस्तो रवि उस्तो भनेर हामी रविको पछाडि लाग्छौँ सर, तर काम गर्न दिने वातावरण पनि हुनु पर्यो नि त। उसकै विरोध गरिरहने, उसले केही काम गर्न लाए मुद्दा हालिदिने, काम गर्न रोकिदिने, अनि त्यसपछि काम गर्न सकिन्छ त सर?
तपाईँ त रवि लामिछानेको एकदम समर्थक पनि हो, प्रशंसक पनि हो। उहाँले 100 दिन बिताइसक्नु भयो।
हजुर
गृहमन्त्रीले यो काम गर्नुभयो भनेर खुसी हुने काम चाहिँ के हो बताइदिनुहोस् त आज।
सर, समर्थक र ऊ भन्दा पनि म कुनै पार्टीमा आबद्ध पनि छैन। मैले आजसम्म रासोपाको कुनै सदस्यता पनि लिएको छैन।
अनि मैले रासोपाको तपाईँ भनिनँ, तपाईँ गृहमन्त्रीको समर्थक हो,
गृहमन्त्रीको एकदम राम्रो कामको, हाम्रोको होइन, राम्रो भएर मैले समर्थक, युवा नेता हुनुहुन्छ, केही गर्नुहुन्छ देश र जनताको लागि भनेर मैले समर्थन गरेको व्यक्ति, आशा गरेको व्यक्ति, हामी 3 करोड जनताले एकदम नै सर, किनभने एकचोटि गृहमन्त्री पद पदच्युत भइसकेर पनि दोस्रोचोटि पनि चितवनको जनताले केही गर्नुहुन्छ भनेर सुनेर पठाएको व्यक्ति हो।
आशा गरेका व्यक्ति हुन्, जनताले भगवान बनाएका व्यक्ति हुन्।
आश गरेको व्यक्तिबाट आश नभएपछि निराशा त पक्कै हुन्छ सर।
त्यसै जनताले देख्ने गरी, जनताले अनुभव गर्ने गरी काम चाहिँ 100 दिनमा गर्न सक्नु भएन गृहमन्त्रीले।
अब अहिले त गर्न सक्नु भएको छैन। अब जीवी राई लिएर आएर पैसा हामीलाई सहज गराइदिनु भने वाउ रवि भने फेरि 84मा उहाँले चाहिँ एकदम मिसन 84को सफल होला।
यस्तो पछिल्लो समय रविलाई कसैले व्यक्तिगत रूपमा अथवा राजनीतिक रूपमा, पार्टीगत रूपमा सबैभन्दा धेरै खेदिरहेको छ भने त्यो पात्र गगन थापा हुनुहुन्छ होइन?
हजुर हजुर,
गगन थापालाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँ गगनजीले त खेद्नु पर्ने मैले चाहिँ आवश्यकै देखाएको छैन। उहाँले कुन रूपमा खेदिरहनु भएको छ? यदि रासोपाले नि सर चुनावको बेलामा 4 नम्बर क्षेत्रबाट रासोपाको मान्छे उठाए गगनजी त्यही बेलामा सकिनुहुन्थ्यो।
अह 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 अह
अहिले आएर गगनजीले रविजीको विरोध, र गगनजीलाई रिस भएको हो सर, किनभने उहाँले नि अहिलेसम्म त्यो पदै पाउनु भएको छैन गृहमन्त्री।
अह अह
उहाँले त भर्खर 2 वर्ष अगाडि मात्र आएको रासोपाले गृहमन्त्री चट्काए, मैले अहिलेसम्म केही पाइनँ भनेर उहाँले तुस निकालेको मात्रै हो, आक्रोश मात्रै हो जस्तो लाग्छ मलाई त।
अह यस्तो पछिल्लो समय गृहमन्त्री रविको एउटा अर्को अभिव्यक्ति निकै विवादमा आयो।
हजुर
सरकार मात्रै हामीले चलाएको रहेछ, सत्ता त अरूले पनि चलाउँदो रहेछ भनेर उहाँले भनिदिनु भयो सार्वजनिक रूपमा।
हजुर हजुर
गृह मन्त्रालयमा बसेको सरकारको उप प्रधानमन्त्रीले त्यो भनाइ बोल्न मिल्छ?
सर, अब आफूले केही काम गर्न नभएपछि बोल्न नमिल्ने हो र गणतन्त्र त्यसै लिएर आयो र सर, त्यही बोल्न पाइन्छ र गर्न पाइन्छ भनेर त गणतन्त्र लिएर आएको, बोल्न सबैलाई छुट छ। अरूले तँलाई मारिदिन्छु र काटिदिन्छु भन्दा त छुट पाएको छ, त्यति बोल्न नपाउनु भन्ने छ र सर?
तपाईँलाई के लाग्छ, सत्ता कसले चलाएको जस्तो लाग्छ? त्यो गृहमन्त्रीले त हाम्रो हातमा सत्ता छैन भनिदिनु भयो, सत्ता कसको हातमा छ?
सर अब यहाँ सत्ता त ठुला नेता जुन बहुमत ल्याउन नसकेका नेताहरूबाट नै ह्यान्डल भएको छ नि।
ठुला राजनीतिक पार्टीको हातमा सत्ता छ, एमालेको हातमा सत्ता छ, काङ्ग्रेसको हातमा सत्ता छ।
छ सर, यहाँ उहाँको हातमा सत्ता भइदिए त अहिले जुन बलात्कारीहरू भ्रष्टाचारीहरू हुन्थ्यो नि, जुन नेपालीको छोराछोरीलाई भुटानी शरणार्थी भनेर बेच्नेलाई त्यस्तोलाई लिएर आएर गर्नुहुन्थ्यो, जुन बलात्कार गर्नेहरूलाई लिएर आएर सार्वजनिक गर्न सक्नु, तर बिचरा उहाँ त बिचराको पात्र हुनुहुन्छ, केही गर्न सक्नु। हेर्दा गृहमन्त्री एकदम पावर भएको, तर बिचरा गृहमन्त्री।
भनेपछि रवि लामिछानेले काम गर्न खोज्दा पनि काम गर्न नदिएका हुन्।
सर गाडी उहाँको हो, ह्यान्डल चलाउने अर्कै हुनुहुन्छ,
गाडी उहाँको हो तर चलाउने अर्कै हुनुहुन्छ।
चलाउने अर्कै हुनुहुन्छ बिचरा। त्यही भएर मैले त उहाँले गृहमन्त्री बसेकै मलाई त मन परेन। उहाँको बहुमतको सरकार भए बेला उहाँले गर्नुपर्ने गलत गर्नुभयो। उहाँले केही गर्न सक्छु, देश र जनतालाई केही गर्छु भनेर गृहमन्त्रीमा जानुभयो, तर केही गर्न सक्नु भएन।
यति बेला के गर्नुपर्छ गृहमन्त्रीले? मलाई काम गर्न दिएनन्, म जनताकोमा जान्छु भनेर राजीनामा दिएर जनताकोमा जानुपर्छ अब?
एकदम नै मैले चाहिँ यही भन्छु बारम्बार, म रविजीलाई चाहिँ उहाँको सल्लाहकार चेन्ज गर्नुहोस्, सल्लाह दिने मान्छे गतिलो भएन, बारम्बार विवादित विवादित भइरहने, त्यसपछि जहिले पनि मुद्दा लागिरहने, यो गर्नु सट्टा तपाईँले छोडिदिनुहोस्, मलाई काम गर्न दिएनन्, मैले काम गर्न सकिनँ, त्यसैले गर्दा आजदेखि मैले पार्टी के अरे गृहमन्त्री राजीनामा दिएँ भन्यो भने उहाँलाई वाउ वाउको पात्र हुन्छ, किनभने काम गर्न दिएको नै छैन, हामीले सबैले देखिरहेछौँ सर।
जसरी पहिलोचोटि गृहमन्त्रीबाट पदच्युत हुँदाखेरि उहाँले सार्वजनिक रूपमा 12 भाइ मिडिया र केही राजनीतिक दललाई आक्षेप लगाएर सरकार छोड्नु भएको थियो, त्यसरी नै फेरि जनताकोमा जानु पर्यो गृहमन्त्री।
नत्र त कसरी विकल्पै छैन सर। अब केही गर्न नपाएपछि उहाँको 84 84 होइन 84मा पतन हुन्छ, त्यसैले गर्दा बेलैमा सम्हालिनुहोस्, म चाहिँ त्यो भन्छु।
ल, समय दिनुभयो, धन्यवाद यहाँलाई।
हस्।